दुईजना काग रुखको हाँगामा बसिरहेका थिए। उनीहरूबीच घनिष्ठ मित्रता थियो। तर एक दिन दुईजना बीच विवाद चल्यो। विवादको विषय थियो, एउटै आकारको थैलामा आफूले चाहेको सामान भरेर को माथिसम्म पुग्ने। पहिलो कागले विचार गर्यो, थैलीमा कपास भर्नु ठिक होला, किनभने कपास हलुङ्गो हुन्छ। त्यसैले उसले थैलीमा कपास भर्यो। तर दोस्रो कागले आकाशतिर हेर्यो र थैलीमा नुन भर्यो। दोस्रो कागले थैलीमा गरुङ्गो नुन भरेको देखेर पहिलो कागलाई हाँसो उठ्यो। आआफ्नो थैलो भरेपछि दुवै काग आकाशमा उड्न थाले। दोस्रो कागले अनुमान गरे जस्तै आकाशबाट पानी पर्न थाल्यो। पानीले भिजेर नुन पग्लन थाल्यो, तर कपास भने भिजेर झन गरुङ्गो हुँदै गयो। एकछिनपछि नुनको थैलो लिएको काग हलुङ्गो थैली लिएर आकाशमा उड्न थाल्यो। तर कपास भरिएको थैली भने पानीले भिजेर कागले उचाल्नै नसक्ने भयो र ऊ तल झर्न थाल्यो। बुद्धिमानी त दुवैजनाले देखाएका थिए, तर दोस्रो दूरदर्शी कागले जित्न सफल भयो।